नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग बिराटनगर महानगरपालिकाका मेयर भीम पराजुली हुनुहुन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्यमा उहाँले उम्मेदवारी दिनुभएको छ। उहाँसँग बिराटनगर महानगरपालिकाको विकास, सम्भावना, समृद्धि र नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रित रहेर बहस गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि बिराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीलाई। कार्यक्रम तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद छ नवीनजी।
14औं महाधिवेशन नेपाली कांग्रेसको, तपाईँहरूलाई पुरै चटारोमा व्यस्त हुनुहुन्छ, तपाईँले पनि उम्मेदवारी दिनुभएको छ। स्वाभाविक रूपमा सामान्य नागरिकदेखि कार्यकर्तासम्म एउटा चाहिँ जिज्ञासाको विषय हुन्छ, तपाईँको उम्मेदवारी किन राखेका लागि?
वास्तवमा अहिले देशले नै युवा नेतृत्व खोजिरहेको छ।
हो,
त्यसमाथि म बिराटनगर महानगरपालिका प्रदेशको राजधानी बिराटनगरको मेयर पनि र काङ्ग्रेसलाई सबभन्दा अप्ठ्यारो परेको बेला र धेरै कम चाहिँ स्थानीय तहमा काङ्ग्रेसले जित्दै गर्दा बिराटनगर महानगरपालिकामा नेपाली कङ्ग्रेसतर्फबाट मैले प्रतिनिधित्व गरेर चुनाव जितेँ।
हो,
र अहिले मेरो उम्मेदवारी चाहिँ सबै जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरूको आवाजलाई पनि बुलन्द गर्ने, युवाहरूको प्रतिनिधित्व गर्ने, बढीभन्दा बढी युवाहरू यो पालि अधिवेशनमा आउनुपर्छ, केन्द्र कार्य समितिमा पदाधिकारी सहित आउनुपर्छ भन्ने मेरो एजेन्डा पनि भएको हिसाबमा पनि र काङ्ग्रेसलाई आमूल परिवर्तन गर्ने, रूपान्तरण गर्ने र अब काङ्ग्रेस चाहिँ जनजनमा चाहिँ काङ्ग्रेस छ भन्ने हिसाबमा पनि काङ्ग्रेसलाई लिएर गएर काङ्ग्रेसलाई सामाजिकरण गर्ने, पार्टीलाई सामाजिक गर्ने, रूपान्तरण गर्ने र हरेक दुःख सुखमा काङ्ग्रेस छ, हामी युवा छौँ भन्ने अनुभूत गराउने गरी
नागरिकको दुःख सुखमा साथ दिने, मुलुकको समृद्धिको दिशा, मुलुकलाई समृद्धिको दिशातर्फ उन्मुख गराउनका लागि नेपाली कांग्रेसमा नयाँ पुस्ताको आवश्यकता छ।
आवश्यकता छ। त्यसमा मेरो उम्मेदवारी हो।
अब नेपाली कांग्रेसमा तपाईँले उम्मेदवारी दिनुभयो, तलदेखि माथिसम्म नेपाली कांग्रेस फुटमा गयो, गुटमा गयो, विवादमा गयो। नेपाली कांग्रेसले जुन नागरिकले अपेक्षा गरेका थिए, कार्यकर्ताले आशा गरेका थिए, यो अनुसार अधिवेशन सम्पन्न गर्न सक्छ भन्ने खालको अलिकति एउटा प्रश्न हुन्छ नि, त्यो प्रश्नको आन्सर एक लाइनमा आउन सकेन मेयर साहब।
आमूल अहिले सञ्चार भएको छ, कार्यकर्तामा एक किसिमको उत्साह ऊर्जा सहित हामी वार्ड तहबाट क्षेत्र प्रतिनिधि हुँदै महाधिवेशनमा हामी अहिले आएका छौँ र स्वाभाविक रूपमा काङ्ग्रेसभित्र एउटा वैचारिक समूह हुन्छ, तर के भने स्वस्थ प्रतिस्पर्धामा जानुपर्छ। हामी चरम गुटबन्दीमा लाग्नु हुँदैन। वैचारिक समूहबाट कसलाई जिताउने भन्ने कुराहरू हुनसक्छ, तर मेरो विचारमा चाहिँ यो अधिवेशन चाहिँ केवल नेतृत्व परिवर्तन मात्रै अधिवेशन होइन। काङ्ग्रेसमा आमूल रूपान्तरण गर्ने, पुस्तान्तरण गर्ने र यो अधिवेशनले चाहिँ काङ्ग्रेसमा वास्तवमा सही नेतृत्व आयो, काङ्ग्रेसले यो मुलुकको समृद्धि र विकासमा चाहिँ यो नेतृत्वले चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हिसाबमा पनि काङ्ग्रेस जनले मात्र हेरेको छैन, देशले हेरिरहेको छ र देशले मात्र होइन, अन्तर्राष्ट्रिय समुदायको पनि यो अधिवेशनमा चाहिँ नेतृत्वमा काङ्ग्रेसको चाहिँ अब अधिवेशनले के कस्तो भूमिकाहरू लिएर आउँछ, के कस्ता नीति तथा कार्यक्रम लिएर आउँछ, समाजमा उन्नति प्रगति समृद्धिको लागि के कस्ता एजेन्डाहरू लिएर आउँछ भनेर निहालेर बसिरहेको छ। तसर्थ यो अर्थमा नै यो अधिवेशनको महत्त्वपूर्ण भूमिका छ।
नेपाली कांग्रेसको यो अधिवेशन चाहिँ अलि विशेष गरी लम्बिएको ओडादेखि केन्द्रसम्म उम्मेदवारी विभिन्न गुटबाट जाने, पार्टीभित्रको तपाईँको विवादलाई चरम उत्कर्षमा पुर्याउने होइन, पार्टीभित्रै तपाईँको चाहिँ अब नेपाली कांग्रेसलाई अलिकति तहस नहस, अलिकति क्षति पुग्ने खालका कार्यक्रमहरू, गतिविधिहरू बढ्दै गए।
अहिले हेर्नुहोस्, काङ्ग्रेसभित्र केही इमान्दार पुराना मान्छेहरूले वार्ड तहमा क्षेत्र प्रतिनिधि नै हारेको अवस्था पनि छ। अलिकति चरम गुटबन्दीको कारणले गर्दाखेरि पार्टीमा विभिन्न किसिमको पैसाको खेलहरू भएर त्यो असहज अवस्था पनि भएन भन्दिनँ, यदा कदा भयो भने। यद्यपि अब यो अधिवेशनमा वास्तवमा हामीले चाहिँ जे जस्तो गरी हामी यहाँसम्म आइपुगेका छौँ। मैले त सुरुदेखि नै वार्ड तहदेखि नै क्षेत्र प्रतिनिधिमा चुनाव लड्दै गर्दाखेरि पनि हामीले गुटभन्दा माथि उठेर राम्रा मान्छे, असल मान्छे जुनसुकै गुट समूहमा हुन् ती मान्छेहरूलाई चाहिँ जिताउनुपर्छ। सिनियर मान्छेहरू, युवाहरू, काम गरेको मान्छे, दुःख पाएको मान्छेहरू, जसलाई पार्टीको आवश्यकता छ र यो देशको पनि आवश्यकता छ, त्यस्ता व्यक्तिहरूलाई यदि उहाँहरू उठ्न चाहनुहुन्न भने उहाँहरूलाई पनि उठाउँ भनेर हामीले क्षेत्र प्रतिनिधि तहदेखि महाधिवेशनसम्म आइपुग्दा हामीले त्यसरी चुनाव जिताएर पनि लिएर आएका छौँ, गुटमा मात्रै रमाएका पनि छैनौँ। तसर्थ यो अधिवेशनमा तपाईँले प्रश्न उठाए जस्तो चाहिँ केही समस्याहरू नभएका होइनन्, छन्।
तसर्थ यी सबै समस्याहरू, यी विकृति र विसङ्गतिलाई हामी जस्तो युवाहरू भोलि केन्द्रीय कार्य समितिमा आयौँ भने, नीति निर्माण तहमा आयौँ भने यी सबै विकृति र विसङ्गतिलाई हामी चिर्छौँ। पार्टीको जुन किसिमको चाहिँ एउटा चरम गुटबन्दी छ त्यो गुटबन्दीबाट पनि हामी पार्टीलाई माथि उठाउँछौँ। हामी सशक्त रूपमा युवाहरूको प्रतिनिधित्व गर्दै केन्द्र कार्य समितिमा कुरा गर्छौँ। हामीले भोलि विधान बनाउने कुरा युवाको छुट्टै प्रतिनिधित्व गराउने गरी, आज युवाको छुट्टै क्लस्टर त छैन। हामीले आदिवासी, जनजाति, मधेसी, मुस्लिम, महिला, जनजाति उत्पीडितहरूको त हामीले क्लस्टर बनायौँ, सबैको क्लस्टर बनायौँ। युवाको उमेर समूहको युवाको पनि कम्तीमा 40 वर्षको उमेर समूह, 40 वर्षभित्रको युवाको अथवा 45 वर्षभित्रको युवाहरूको पनि एउटा समूहको एउटा क्लस्टर बनाएर पनि छुट्टै युवाको प्रतिनिधित्व केन्द्र कार्य समितिमा हुनुपर्छ।
तपाईँहरू विकास र रूपान्तरणको कुरा गर्नुहुन्छ। 20औं वर्षदेखि नेतृत्व गर्दै आएको शेरबहादुर देउवा, रामचन्द्र पौडेलको नेतृत्वलाई समर्थन गर्दै जाँदाखेरि युवाहरूको भूमिका, युवाहरूको स्थान कहाँ आउँछ मेयर साहब?
अहिले हामीले वास्तवमा हामीले उठाइरहेको विषय पनि यही हो र अब हामीसँग विकल्प पनि छैन। हेर्नुहोस्, अब अहिलेको नेतृत्व चाहिँ उहाँहरूले नै गर्नुहुन्छ। शेरबहादुर दाई, रामचन्द्र दाई लगायतको नेताहरूले, कृष्ण सिटौला लगायतको नेताहरूले नै, प्रकाश मान सिंह लगायत जो अहिले आकाङ्क्षी हुनुहुन्छ, शशाङ्क कोइराला, शेखर कोइराला लगायत उहाँहरूले नै जो आउनुहुन्छ उहाँहरूको बिच प्रतिस्पर्धा हुने हो। तर मलाई विश्वास छ अब आउने अधिवेशन 15औं अधिवेशनमा चाहिँ युवाहरू, जो सशक्त युवाहरू हुनुहुन्छ, गगनजी, विश्वप्रकाशजी लगायतका युवाहरू, चन्द्र भण्डारी लगायत जो जो युवा हुनुहुन्छ, बालकृष्ण खाँड लगायत यो जो युवाहरू अहिले पदाधिकारी लेभलमा अहिले चाहिँ मिलन रिजाल लगायत प्रतिस्पर्धा गरिरहनु भएको छ, उहाँहरूले भोलिका दिनमा नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुपर्छ भन्नेमा म विश्वस्त पनि छु। र अब कसैले रोकेर पनि रोकिँदैन। हेर्नुहोस्, अहिले पनि नेपाली काङ्ग्रेसको महाधिवेशनलाई तपाईँ सरस्वती मूल्याङ्कन गर्नुभयो भने पनि लगभग 40% चाहिँ युवाहरूको प्रतिनिधित्व महाधिवेशनमा छ। अब यो आवाजलाई कसैले रोकेर रोकिँदैन, कुनै पनि तहले, कुनै पनि नेतृत्व तहले अब रोकेर रोकिँदैन। स्वाभाविक रूपमा अब आउने यो अधिवेशनमा चाहिँ आउने युवाहरू भनेको चाहिँ पदाधिकारी लेभलमा युवाहरूको प्रतिनिधित्व हुन्छ।
तलबाट, तल्लो लेभलबाट युवाहरू चुनिँदै आउनु भएको छ, माथिल्लो लेभलमा अझै पनि विवाद छ। तपाईँहरू निर्वाचनका लागि भोट हाल्न आउनुभयो, आफै निर्वाचित हुन आउनुभयो, उम्मेदवारी दिएर आउनुभयो, कसलाई निर्वाचित गराउनुहुन्छ तपाईँहरूले?
अब हेर्नुहोस्, अब यो अधिवेशन चाहिँ वास्तवमा मैले अघि पनि भने केवल नेतृत्व परिवर्तनको उम्मेदवार, सभापति, पदाधिकारी, सदस्य हुने मात्र होइन है। र त्यसमाथि युवाहरूको बाक्लो उपस्थिति छ र यसमा चाहिँ समावेशी प्रकृतिको विधान बनेर हामी निर्वाचनमा आइरहेको हुनाले गर्दाखेरि र यो अधिवेशनले सही निर्णय गर्छ, असल नेतृत्वलाई लिएर आउँछ र यो अधिवेशन केवल चाहिँ नेतृत्वमा को आउने मात्र अधिवेशनको रूपमा हुँदैन। कङ्ग्रेसको मात्रै अधिवेशनले नेतृत्व परिवर्तन रूपान्तरण मात्र होइन, यो मुलुकको समृद्धि र विकासमा पनि ठुलो योगदान गर्छ यो र देशलाई एउटा नयाँ सन्देश पनि दिन्छ काङ्ग्रेसको अधिवेशनले। यो तसर्थ मैले भन्ने गरेको छु, यो एकताको अधिवेशन हुनेछ र सबैलाई कम्तीमा काङ्ग्रेस छ, यो काङ्ग्रेस चाहिँ सबै पार्टीहरूको मियो पार्टी हो, देशको चाहिँ एउटा मियो पार्टी हो, सबै आन्दोलनको नेतृत्व गर्ने पार्टी हो, संविधान बनायो, सबै आन्दोलनको नेतृत्व गर्यो। र तसर्थ यो अधिवेशनले मलाई लाग्छ धेरै काङ्ग्रेसमा चाहिँ आमूल संचार ल्याउँछ, परिवर्तन गर्छ, रूपान्तरण गर्छ र सक्षम नेतृत्व आउँछन् र युवाहरूको प्रतिनिधित्व बढीभन्दा बढी आउँछ भन्नेमा म विश्वस्त छु।
नारा मात्रै नेतृत्व, रूपान्तरण, परिवर्तन देखियो, व्यवहारमा देखिएन। यो अधिवेशनले देखायो। हेर्नुहोस्,
होइन, हेर्नुहोस्, अहिले हामीले तपाईँले सरस्वती हेर्नुभयो भने अहिले जुन विधान बनाएको छौँ हामीले, जुन प्रकृतिको विधान बनेको छ, समावेशी प्रकृतिको छ, केवल नारामा मात्र छैन। हामीले वार्ड तहदेखि नै हामीले सबै समावेशी आदिवासी, जनजाति, मधेसी, मुस्लिम, अल्पसङ्ख्यकदेखि लिएर महिलादेखि लिएर सबैको प्रतिनिधित्व हुने गरी वार्ड तहको क्षेत्र प्रतिनिधिदेखि लिएर त्यसपछि वार्ड तहबाट नगर तह, नगर तह, पालिका तह, पालिका तहदेखि लिएर तपाईँको प्रदेश क्षेत्र, क्षेत्र प्रदेश तह, त्यसपछि आएर चाहिँ सङ्घीय क्षेत्र तह, त्यसपछि आएर तपाईँको जिल्ला तहदेखि लिएर हामी अब केन्द्रीय महाधिवेशनमा आइरहेको छौँ। तसर्थ केवल नारामा मात्र छैन, त्यहाँबाट परिवर्तनको सूत्रपात नै वार्ड तहदेखि भइसकेको छ। अहिले धेरै साथीहरू स्वाभाविक नेतृत्वहरू जो लिडरसिप गर्छु भन्नुभएको छ, सबै किसिमको आदिवासी, जनजाति, मधेसी, मुस्लिम, महिलादेखि लिएर सबैको युवाहरूको प्रतिनिधित्व छ भनिसकेपछि केवल अब नारामा मात्र सीमित हुँदैन। र अब युवाहरूले अब चाहिँ धेरैभन्दा धेरै युवाहरू केन्द्रीय कार्य समिति आइसकेपछि परिवर्तन पनि हुन्छ, रूपान्तरण पनि हुन्छ। नेतृत्वदायी भूमिका अब हामीले गर्छौँ। तसर्थ हामीले त्यो हिम्मत, त्यो आँटका साथ हामी केन्द्रीय कार्य समितिमा आउने प्रयत्न गरिरहेका छौँ। हामी आइसकेपछि, हाम्रो नेतृत्व आइसकेपछि हिजो जस्तो परम्परागत चाहिँ तपाईँले सोच्नुभएको परम्परा जस्तो छ भने त्यो रहँदैन, हिजो जस्तो चाहिँ पुरातन पनि रहँदैन, हिजो जस्तो चाहिँ एक्लै बसेर छलफल गरेर, कोठामा बसेर छलफल गरेर निर्णय प्रक्रियामा जाँदैन। तसर्थ सबै किसिमले चाहिँ सबैको भूमिकालाई, सिनियर नेतालाई पनि सम्मान गर्ने र युवाहरूलाई पनि चाहिँ सम्मान गरेर एकै ढङ्गले एकताको सन्देश दिने गरी यो अधिवेशनले भूमिका निर्वाह गर्छ। तसर्थ यो सबै कुराहरू चाहिँ यो अधिवेशनमा प्राप्त हुनेछ। त्यो हामी आत्मविश्वासका साथ गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट हामी आएका छौँ, यो हुन्छ भन्ने म विश्वस्त छु।
मुलुककै ठुलो पार्टीको रूपमा नेपाली कांग्रेस चिनिएको विगत 2074 सालको स्थानीय तहको निर्वाचनमा धेरै क्षति बिहोर्नु पर्यो नेपाली कांग्रेसले। फेरि निर्वाचन आउँदैछ सङ्घ, प्रदेश र स्थानीय तहको। यो गुट उपगुटमा लागेपछि नेपाली कांग्रेस स्थिर लागेपछि नेपाली कांग्रेसलाई क्षति होला। फेरि नेपाली कांग्रेसले अर्को सङ्गठन अरू विभिन्न पार्टीहरूसँग सङ्गठन बनाएर गुटबन्दी बनाएर चुनावमा जानुपर्ने बाध्यात्मक परिस्थिति पनि आउँदैछ। अब
हेर्नुहोस्, यो चिन्ता र चासो चाहिँ जायज हो, म पनि यसरी सोचिरहेको छु।
अघिल्लो पुस्ताहरूलाई सम्झाउने र पछिल्लो पुस्ताको संरक्षण गरेको खै त?
हेर्नुहोस्, हामीले हाम्रो एजेन्डा नै यो अहिले वास्तवमा अहिले जति पनि जितेर आएका छौँ हामीले हरेक जिल्ला जिल्लाबाट जितेर आएको युवाको प्रतिनिधित्व वास्तवमा यी कुराहरू, आवाजहरू हामीले वार्ड तहदेखि उठाएका छौँ।
हो,
र हाम्रो उम्मेदवारी किन भन्दा पनि युवाको प्रतिनिधित्व हुनुपर्छ। अझै जनप्रतिनिधिहरू हामी जो छौँ विकास निर्माणमा जोडिएका छौँ, काङ्ग्रेसबाट चुनाव उम्मेदवार भएर चुनाव जितेर आएका छौँ, जनतालाई विश्वास लिएर हामी अगाडि बढेका छौँ। तसर्थ हामी सबैको एउटा विश्वास पनि के हो भन्दाखेरि भोलिको निर्वाचन, हामी तिनै तहको निर्वाचन हाम्रो सामु छ। 6 महिनाभित्र स्थानीय तहको निर्वाचन हुन्छ, प्रदेश र सङ्घको निर्वाचन सँगसँगै गर्ने कुरा उठिरहेको छ र सबै तिनै तहको निर्वाचन पनि सँगै गर्ने कुरा पनि उठिरहेको छ। तसर्थ यो निर्वाचनमा हामी जाँदै गर्दा हामी आपसी मनमुटाव र हाम्रो चाहिँ झैझगडा भयो भने गुट उपगुटको नाममा चाहिँ हामी यदि त्यसमा अडिग रह्यौँ भने भोलि आउने निर्वाचनमा यसको अत्यन्त ठुलो असर पर्छ। त्यसर्थ मेरो विचार के छ भने हामीले चुनाव वार्डै तहमा लड्दै गर्दा पनि हामीले के भन्यौँ भने राम्रा मान्छे छन् ल्याउँ है, हुनसक्छ वैचारिक समूह कसैलाई सभापति पदाधिकारी, कसैलाई क्षेत्र प्रतिनिधि कसैलाई जिताउने अथवा माथि सभापति पदाधिकारी सदस्य कसलाई जिताउने, त्यो विषय छुट्टै होला।
हो।
पार्टीभित्र चाहिँ आफूले कसलाई मन पराउने, कुन विचार समूहमा चाहिँ म अडिन सक्छु, मेरो विचार समूह कोसँग मिल्छ भन्ने कुरा हुनसक्छ। तर हामीले जो जित्छ, चाहे वार्ड तहमा जितेको सभापति किन होस्, त्यसले हारेकाहरूलाई समेटेर लिएर जानुपर्छ र माथि केन्द्र कार्य समितिमा जितेको सभापति पदाधिकारी किन होस्, सबैलाई समेटेर लिएर जान सकियो। पार्टीमा हेर्नुहोस्, कांग्रेस अत्यन्तै ऐतिहासिक पुरानो पार्टी हो, सबै आन्दोलनको नेतृत्व गरेको पार्टी हो, संविधान बनाएको पार्टी हो। हामी अरूभन्दा बढी जिम्मेवार हुनुपर्छ, हाम्रो नेतृत्व पनि नेता पनि अरूभन्दा बढी जिम्मेवार हुनुपर्छ र जित्नेले जहिले पनि के गर्नुपर्छ भने हारेकालाई र जो पछाडि परेको छ, जो पार्टीमा पुराना मान्छे छन्, जो विक्षिप्त बसेर बस्नुभएको छ, टाढा बस्नुभएको छ भने पनि उहाँहरूलाई पार्टीमा स्थान दिनुपर्छ। केन्द्र कार्य समितिमा दिने हो कि उहाँहरूलाई योग्यता क्षमता अनुसार, अथवा पार्टीको तत्त स्थानमा वार्ड तहदेखि क्षेत्र तहदेखि लिएर प्रदेश तहदेखि लिएर जिल्ला तहदेखि माथिसम्म कहाँ कहाँ स्थान विभागहरूमा दिने हो कि कम्ती उहाँहरूको लगानीलाई आजसम्म जुन पार्टीमा उहाँहरूले लगानी गर्नुभयो त्यो लगानीलाई हामीले खेर फाल्नु हुँदैन, किनभने एउटा कार्यकर्ता बनाउन वर्षौँ लाग्छ।
नेपाली काङ्ग्रेसको यो अधिवेशनमा त यो अभ्यास देखिएन नि। अब तपाईँहरू जनतामाझ कसरी जाने? यो विवादको बिचमा तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ। अब 14औं महाधिवेशनपछि नेपाली काङ्ग्रेसले कस्तो एजेन्डा लिएर कार्यकर्ता बीच, जनता बीच, नागरिक बीच पुग्छ,
तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, हेर्नुहोस्, अब आन्तरिक परिषदमा जे जस्तो भए पनि कांग्रेस चाहिँ एकताबद्ध भएर मिलेर नगई सुकै पनि छैन।
कस्तो सन्देश दिन्छ? विशेष गरी
हेर्नुहोस् है, यदि हामी एकताबद्ध भएर मिलेर गएनौँ भने हामी कुनै पनि चुनाव जित्दैनौँ। केवल आत्मरतिमा रमाएर नेकपा फुटेको छ, हामी चुनाव जित्छौँ भन्ने आत्मरतिमा म चाहिँ रमाउने पक्षमा छुइनँ, नेताहरू पनि रमाउनुहुन्न, त्यति बुझ्नुभएको छ। किनभने पार्टीमा चाहिँ मेरो उमेरभन्दा बढी लगानी गर्ने नेताहरू हुनुहुन्छ, शीर्ष तहका नेताहरू हुनुहुन्छ, धेरै त्याग र तपस्या गर्नुभएको छ, आफ्नो जीवनलाई समर्पण गर्नुभएको नेताहरू हुनुहुन्छ, उहाँले बुझ्नुहुन्न भन्ने कुरा मलाई पटक्कै लाग्दैन। तसर्थ मलाई के विश्वास छ भन्दाखेरि यी सबै कुरा बुझेर चाहिँ नेताहरूले सही निर्णय गर्नुहुन्छ र चाहिँ हामी जस्तो युवाहरूलाई पनि लिएर जानुहुन्छ, असल नेतृत्वहरूलाई पार्टीमा भूमिका दिनुहुन्छ र भोलि पार्टीलाई गतिशील बनाउनको लागि, आमूल रूपान्तरण गर्न लागि जुन हाम्रो एजेन्डा छ मुलुकमा परिवर्तनको, समृद्धिको, विकासको र पछाडि परेकाहरूलाई पनि, चाहे त्यो आदिवासी हुन्, जनजाति हुन्, मधेसी हुन्, मुस्लिम हुन्, अल्पसङ्ख्यक हुन्, जो पछाडि राज्यबाट चाहिँ कुनै सेवा सुविधा नपाएका पछाडि परेका चाहिँ कर्णालीदेखि लिएर चाहिँ सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वसम्मका जो जो पछाडि परेका छन्, पार्टीमा लगानी गरेका मान्छे छन्, शहीद परिवारहरू छन्, पार्टीमा चाहिँ केही नपाएका मान्छे कांग्रेस कांग्रेस भनेर झन्डा बोकेर हिँड्ने मान्छेहरू छन्, तिनीहरूको आवाज पनि बन्नुपर्छ यो नेतृत्वले।
हो,
केवल आफू नेता भए, केवल राजनीति त प्रधानमन्त्री बन्न, मन्त्री बन्नको लागि, सेवा सुविधा पाउनको लागि, मेयर बन्न मात्र होइन। जनतामा म कति जनसेवामा लागिरहेको छु, काङ्ग्रेसलाई मैले कति हेरेको छु, दुःख पाएको मान्छेको घरमा मर्दा पर्दा म कति गएको छु। काङ्ग्रेस मात्र होइन, जनताको दुःख सुखमा काङ्ग्रेस भनेको त केवल पार्टी मात्र होइन नि त।
नागरिकको दुःख सुखमा, विकास र समृद्धिमा पार्टीभित्रको एउटा नेतृत्व, त्याग र तपस्याको एउटा नेतृत्वलाई स्वीकार गर्दै अगाडि बढ्नुपर्छ। नेपाली कांग्रेस मजबुत बन्नुपर्छ, तपाईँहरूको एजेन्डा यो।
एक्ज्याक्टली।
ठिक छ, तपाईँसँग फेरि आउँछु। दर्शकबिन, अहिलेको लागि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ बिराटनगर महानगरपालिकाको मेयर पनि हुनुहुन्छ। तपाईँहरू निर्वाचित भएको 5 वर्ष पुग्दैछ छिटै। अब विकास र समृद्धिको कुरा गरौँ हामी। अब यो प्रदेशको राजधानी एक किसिमले सबैको चासो चिन्ताको विषय पनि, विकास र रूपान्तरणको कुरा पनि आउँछ। कति परिवर्तन भयो मेयर साहब?
म आइकन हेर्नुहोस्, बिराटनगर महानगरपालिकामा म जब निर्वाचित भएर आएँ, मैले निर्वाचित भएर आइसकेपछि जुन दिन शपथ ग्रहण गरेँ, शपथ ग्रहण गरेको दिन नै मैले एउटा नैतिकता र इमान्दारिताको जग्गाबाट म काम गर्छु र सुशासनलाई नै समृद्धिको आधार मान्छु र शून्य सहनशीलताको नीतिबाट म काम गर्छु भनेर मैले प्रयत्न गरेर त्यही नै
हो, सुशासन समृद्धिको पहिलो आधार,
पहिलो आधार हो। यो आधारमा म काम गर्छु र शून्य सहनशीलताको नीतिबाट म काम गर्छु भनेर मैले प्रयत्न पनि गरेको छु। र मैले राजनीतिलाई हेर्नुहोस् पेसा बनाएको छैन, मेरो पेसा छुट्टै छ, म त्यसबाट बाँच्छु, मेरो घर परिवार त्यसबाट बाँच्छु। म राजनीतिलाई विशुद्ध समाजसेवाको रूपमा मैले काम गर्ने प्रयत्न गरेको छु। मेरो जीवनको भोगाई पनि, मेरो जीवनको एउटा मर्म पनि, म एउटा अध्यात्ममा विश्वास गर्ने मान्छे, मेरो ब्रह्मले पनि गलत काम गर्न मलाई प्रेरित गर्दैन। तसर्थ मैले त्यही दिन सङ्कल्प गरेँ, मैले अब मेरो सेवा सुविधा राज्यले जे दिन्छ त्यो सेवा सुविधा पनि म सरकारी विद्यालयमा खर्चिन्छु, समाजसेवामा खर्चिन्छु भनेर मैले त्यो प्रयत्न गरेर मेरो सेवा सुविधा तलब भत्ता मैले केही लिएको छैन। यद्यपि म कुनै करोडपति अरबपति मान्छे होइन, म एउटा सामान्य किसान परिवारको एउटा मिडल क्लासको व्यक्ति हुँ, तर मेरो राजनीतिमा छुट्टै सिद्धान्त छ। हामी राजनीतिमा आउनेहरूले हिजो जस्तो अवस्था छैन। हिजो चाहिँ खुल्लेर राजनीति गर्न पाइँदैन थियो, हिजो चाहिँ अप्ठ्यारो अवस्था थियो, मान्छे प्रवासमा बसेर काम गर्थे, लोकतन्त्रको लागि प्रजातन्त्र लड्नुपर्ने अवस्थामा थियो भने अहिले खुला राजनीतिमा आएका छौँ। लोकतन्त्र छ, प्रजातन्त्र छ, गणतन्त्र छ मुलुकमा। तसर्थ अबको नेतृत्व, हामी जस्तो नेतृत्वले पनि आफूलाई आफूबाट सुरु गर्नुपर्छ। र अहिले नैतिकताको अत्यन्त ह्रास आएको छ, इमान्दारिताको ह्रास आएको छ र पदमा जसरी पनि पदमा पुग्ने, पदमा चाहिँ शक्ति प्रयोग गरेर, पैसा प्रयोग गरेर पदमा पुग्ने, पदमा पुगिसकेपछि अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, पदलाई दुरुपयोग गर्ने खालको जुन विकृत सोचलाई पनि हामी जस्तो युवाले चिर्नुपर्छ। तसर्थ मैले भन्ने गरेको छु, म राजनीतिलाई पेसा बनाउँदिनँ र इमान्दारी, नैतिकता र इमान्दारिताको जगबाट काम गर्छु। र मैले भन्ने गरेको छु, बिराटनगर महानगरपालिकाको मेयरले कुनै गलत काम, अनियमितता, भ्रष्टाचार गर्दैन। यदि गलत काम, अनियमितता, भ्रष्टाचार गरेको दिन जुन दिन थाहा पाउनुभयो, मेयर होइन, म सार्वजनिक जीवनबाट सन्यास लिन्छु, म कुनै पनि पदमा तपाईँले देख्न पाउनुहुन्न। त्यो एउटा आत्मविश्वास, त्यो नैतिकता, त्यो इमान्दारिताको जगबाट काम गर्ने प्रयत्न गरेको छु।
प्रतिबद्धताका साथ
प्रतिबद्धताको साथ म काम गर्ने प्रयत्न गरेको छु, म त्यसैमा अडिन्छु। र मैले भन्ने गरेको छु, मेरो परिवारमा पनि मैले एउटा सङ्कल्प गरेको छु, म मेरो जीवनको उतार चढावमा मेरो जे जति आर्जन हुन्छ, मेरो आफ्नो पेसा छ, व्यवसाय छ, त्यसबाट आर्जन हुन्छ, मेरो पार्टबाट परिवारसहित परिवारलाई जे दिने मैले दिएर मेरो जे रहन्छ त्यो समाजलाई म समर्पित गर्छु। त्यो भावनाका साथ काम गरेको व्यक्ति भएको हुनाले गर्दा ममा कुनै किसिमको लोभ लालच छैन पनि, त्यो महत्त्वाकांक्षा पनि छैन। म पैसा कमाउनको लागि म राजनीतिमा आएको पनि होइन।
तपाईँ विकास प्रेमी हो,
त्यसर्थ यो एउटा सिद्धान्तले, यो विश्वासले म काम गर्ने प्रयत्न गरेको छु, यसमा अडिग रहन्छु।
तपाईँ विकास प्रेमी जनप्रतिनिधि।
हजुर,
विकास र समृद्धिको कुरा गरिरहँदाखेरि बिराटनगर महानगरपालिकाले कति परिवर्तन पायो विगतमा र वर्तमानमा? अहिले समीक्षा गर्दाखेरि तपाईँले सरसर्ती मोटामोटी समीक्षा गर्दाखेरि कति परिवर्तन भयो?
हेर्नुहोस्, धेरै परिवर्तनको अनुभूत नगरवासीले गर्नुभएको छ। म आइकन, म जब आएँ बिराटनगरमा अत्यन्त अस्वस्थ अवस्था थियो। बिराटनगरमा एडिबीको प्रोजेक्ट एसटिआइएपी भर्खर सुरु भएको थियो। जताततै चाहिँ अस्तव्यस्तता मात्रै, खाल्डो यतै खाल्डो उतै खाल्डो, कच्ची सडकहरू, पिच सडकहरू थिएन, अत्यन्त गाह्रो अवस्था थियो। र म आइकन बिराटनगरलाई अहिले चाहिँ एसटिआई पछि त्यसलाई समयमै चाहिँ कम्प्लिट हामीले गऱ्यौँ। गरिसकेपछि म आइकन आरएडी प्रोजेक्ट सुरु भयो। त्यसै बिराटनगर लगभग अहिले सहरी सघन कार्यक्रमसहित सबै जोड्दाखेरि आन्तरिक स्रोतबाट भएका योजनासहित जोड्दाखेरि लगभग 150 किलोमिटर हामीले पिच बनाएको छौँ।
हो,
अहिले बिराटनगरमा नवीनजी, बिराटनगर 5 वर्ष अगाडि बिराटनगर नआएको मान्छे कोही बिराटनगर आएको छ भने उसले धेरै परिवर्तन देख्छ। त्यहाँ शिक्षामा अत्यन्त दुरावस्था थियो, सरकार त्यो महसुस गरेको छ।
नागरिकले त्यो महसुस गरिसके। हो,
र अहिले शिक्षामा अत्यन्त दुरावस्था थियो, सरकारी विद्यालयको अवस्था अत्यन्त खसेको थियो। र सरकारी विद्यालयमा कस्तो अवस्था थियो पछिल्लो समय भने चाहिँ मर्ज हुने अवस्था, बन्द हुने, विद्यार्थीको कमी अवस्था, पूर्वाधारको समस्याहरू थियो। र चाहिँ कस्तो अवस्था थियो भने कम थियो र राम्रा विद्यार्थीहरू सरकारी विद्यालय पढ्न सक्ने अवस्था थिएन।
विद्यार्थी र अभिभावकको आकर्षण कम थियो सामुदायिक विद्यालयमा। हो,
एउटा गरिब मजदुरले पनि निजी विद्यालय पढ्नुपर्ने अवस्था थियो। त्यसर्थ त्यसलाई चिर्नको लागि मैले पहिलो प्राथमिकता नै सरकारी विद्यालय सुधार्ने अभियान पनि लिएर गएँ। र मेरो सेवा सुविधा पनि यो अर्थमा पनि मैले सरकारी विद्यालयमा खर्च गरेको कारण के भने मेयरले त्यहाँ समर्पण गर्यो भने अरूलाई पनि जोड्न सकिन्छ भनेर मैले गरेँ हो। र सरकारी विद्यालय सुधार्न मैले नमुना विद्यालय अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गर्ने र प्राविधिक विषयलाई अनिवार्य गर्ने 12 क्लाससम्म भनेर महानगरपालिकाले काम गरेको छ। अहिले 10वटा विद्यालयलाई हामीले अहिले अङ्ग्रेजी माध्यमबाट सुरु गरेर प्राविधिक विषय डिप्लोमा इन्जिनियरिङका कोर्सहरू हामीले सुरु गरेर अहिले बिराटनगरमा मोडल स्कुलको रूपमा अहिले सुरु गरेका छौँ। अहिले निजी विद्यालयभन्दा बढी विद्यार्थी, 3000भन्दा बढी विद्यार्थीहरू छन्। अहिले अभिभावकको विद्यार्थीको आकर्षणको केन्द्र भएको छ। र यद्यपि यो 5 वर्ष शिक्षामा आमूल परिवर्तन गर्न पर्याप्त होइन, तर त्यो प्रारम्भ गरेको छु। मैले प्रारम्भ गरिसकेपछि अब जो आउने जोसुकै नेतृत्व, चाहे म आउँ चाहे अर्को नेतृत्व जो आए पनि यसलाई यो शिक्षामा सुधार गर्छ। तसर्थ समाजलाई रूपान्तरण गर्न, परिवर्तन गर्न यदि हामीले शिक्षामा सुधार गर्न सकेनौँ भने न समाजले उन्नति प्रगति गर्छ न देशले प्रगति गर्छ। मेरो ठाउँमा यसो। तसर्थ हामीले गर्ने भनेको सरकारी विद्यालय हो। हामीले सरकारी विद्यालयमा शिक्षक अनुदान दिएर पूर्व के अरे हामीले पूर्वाधारमा सहयोग गरेर हरेक विद्यालयलाई हरेक वर्ष 50-50 लाख रुपियाँ सहयोग गरेर हामीले एउटा नमुना विद्यालयको अवधारणामा र स्वयं महानगरपालिकाले अहिले बहुप्राविधिक विद्यालय भन्ने प्राविधिक विद्यालय आफै सञ्चालन गरेको छ। हामीले अहिले बिराटनगरमा चाहिँ समावेशी विद्यालयको रूपमा आदर्श माध्यमिक विद्यालयलाई अपाङ्गता भएका र नभएकालाई पनि सँगै राखेर पढाउने विद्यालयको रूपमा रूपान्तरण गरेका छौँ।
विगतको तुलनामा शिक्षामा धेरै गुणस्तरीय वृद्धि भएको छ।
धेरै कुरा छ र वार्डको कार्यालयहरू पनि थिएन। हेर्नुहोस्, आफ्नो भाडामा चलाउने केही थिएन, संरक्षणविहीन अवस्थामा थियो, हामी थियौँ र कानुन बनेको थिएन, हामीले कानुन बनायौँ।
तपाईँहरू संरचनाविहीन अवस्थामा निर्वाचित हुनुभयो। हो,
वार्ड तहको चाहिँ अहिले लगभग सबै वार्ड आफ्नै कार्यालयहरू छ। स्वास्थ्य केन्द्र, उपस्वास्थ्य केन्द्र थिएन, त्यो पनि हामीले सुरु गरेका छौँ। पूर्वाधारमा पनि मैले अघि नै भने 150 किलोमिटर पिच बनाएका छौँ। अस्तव्यस्तताको अवस्थाको बिराटनगरलाई प्रदेशको राजधानी बिराटनगर जस्तो बनाएका छौँ हामीले। सबैलाई प्रेमले जोडेर, एकताले जोडेर सबैलाई मेरो बिराटनगर हो। आज गाह्रो साह्रो अप्ठ्यारो पर्दा कसैलाई पर्दा, चाहे त्यो तल्लो लेभलको मान्छे गरिब मजदुरलाई पर्दा पनि के अरे महानगर छ, बिराटनगर छ, बिराटनगर मेयर छ, जनप्रतिनिधि छ, वार्ड अध्यक्ष छन्, सदस्य हामी छौँ भन्ने अनुभूत गराउने हामी सफल भएका छौँ।
महानगरपालिकामा महानगरपालिकाकै नर्म्स अनुसार काम गरिरहनु भएको छ।
एकदम एक्ज्याक्टली गरिरहेका छौँ हामीले।
कस्ता काम गर्नु तपाईँहरूले तपाईँ निर्वाचित भएपछि?
जस्तै हामीले आइकन मैले भने अघि हामीले शिक्षामा हामीले परिवर्तन गऱ्यौँ, स्वास्थ्यमा परिवर्तन गऱ्यौँ, पूर्वाधारमा हामी परिवर्तन गऱ्यौँ। यद्यपि अहिले हेर्नुहोस्, म नेपाली कांग्रेस प्रतिनिधित्व गर्छु, सङ्घीय सरकार र प्रदेश सरकार त्यतिखेर काङ्ग्रेसको थिएन र हामीलाई वित्तीय समीकरण अनुदानमा पनि चाहिँ त्यहाँ पनि दिनुपर्ने जुन रकम हो त्यो पनि जबकि त्यसमा चाहिँ एउटा किसिमको चाहिँ क्यालकुलेसन हुन्छ वित्तीय समीकरणको, त्यहाँ चाहिँ जनसङ्ख्याको आधारमा, त्यहाँको आन्तरिक स्रोतको आम्दानीको आधारमा सबै ढङ्गको चाहिँ हिसाबमा पनि उपमहानगरपालिकाभन्दा पनि कम बजेट हामीलाई पर्यो। सशर्त र चाहिँ विशेष अनुदानको त कुरै नगरौँ, जुन योजनाहरू आउनुपर्ने महानगरपालिकाले त्यो योजनाहरू पनि आएन। हामीले प्रधानमन्त्री अर्थमन्त्रीलाई पनि ज्ञापन पत्र दिएर चाहिँ हामीले त्यसलाई करेक्सन गर्न लाग्यौँ, तर यद्यपि त्यो करेक्सन हुन सकेन। तर बिराटनगरमा चाहिँ हामीले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको सहयोग नहुँदा पनि हाम्रो आफ्नै प्रयत्नबाट हामीले ठुल्ठुला योजनाहरू एडिबीको आरएडी प्रोजेक्टलाई पनि महानगरपालिकाले लबिङ गरेर हामीले लिएर आयौँ, हाम्रै पालामा सम्झौता भयो। सहरी सघन कार्यक्रम यद्यपि सहरी सघन कार्यक्रममा पनि बिराटनगरमा पर्छ कि पर्दैन, जबकि तराई जोडिएको सबैमा पर्ने, त्यसमा पनि आवश्यक पहल महानगरले गरेर थप हामीले चाहिँ बजेट पनि त्यसमा लिएर आरएडीमा पनि थप बजेटहरू हामीले एडिबीमा नेपाल सरकारसँग कुरा गरेर हामीले त्यसमा पनि थप्यौँ। र चाहिँ महानगरपालिकाले विशेष योजनाहरू हामीले अहिले खानेपानीको लागि पनि जाइकासँग कुरा गरेर अहिले खानेपानीको चाहिँ एउटा शुद्ध पिउने व्यवस्था एक घर एक धारामा त्यो पनि काम अगाडि बढिरहेको छ। र चाहिँ महानगरपालिकाले अहिले विविध योजनाहरू गौरवका योजनाहरूलाई पनि हामीले वीरेन्द्र सभागृह बनाउनेदेखि लिएर विराट राजाको दरबार बनाउने एउटा ऐतिहासिक जसको नामबाट आज विराटनगर छ त्यसमा पनि मास्टर प्लान बनाएर अहिलेसम्म कसैले नगरिरहेको विराटनगरलाई एउटा पुरातात्विक विभागसँग सरसल्लाह गरेर चाहिँ विश्व सम्पदा सूचीमा सूचित गर्नेदेखि लिएर अहिले उत्खनन गरेर युरोपियन टोली लिएर उत्खनन गरेर अहिले 2500 वर्ष पुरानो त्यहाँ बहुमूल्य वस्तुहरू जसको कारणले गर्दा आज विराटनगरलाई एउटा चाहिँ दिव्य भूमि, एउटा देवभूमिको रूपमा चाहिँ जहाँ विराटनगर विराट राजाले राज्य गर्थे, पाँच पाण्डव द्रौपदीले गुप्तवास बसेको ठाउँ, स्वयं भगवान् कृष्ण आएको ठाउँ, त्यसैले यसलाई देवभूमि तपोभूमि बनाउने हिसाबमा पनि एउटा आध्यात्मिक नगर बनाऊ, सबैलाई जोडेर प्रेमले जोडेर यो विराटनगर हामी सबैको भन्ने अनुभूत गराउने गरेर ढङ्गले हामीले काम गरेका छौँ। मैले व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थभन्दा माथि उठेर काम गरेको छु। अहिलेसम्म कुनै पनि नगरसभामा यहाँसम्म आइपुग्दा काहीँ वाद विवाद विरोध कुनै किसिमको छैन। सबैलाई मिलाएर कार्यपालिकामा पनि कसैले नोट लेखेको छैन, सबैलाई मिलाएर लिएर गएर
समान किसिमको विकास भइरहेको छ।
भइरहेको छ। त्यो ढङ्गले मैले काम गर्ने प्रयत्न गरेको छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा प्रश्न तपाईँलाई, बिराटनगर महानगरपालिकाको समृद्धिको आधार के हो र यसका लागि यो आधार तय गर्नका लागि महानगरको अभियान के कस्तो छ?
हेर्नुहोस्, महानगरपालिका सुशासन नै एउटा समृद्धिको आधार हो र यसमा काम गर्ने प्रयत्न गरेका छौँ। हामीले अहिले कर बढाएको छैनौँ। विभिन्न स्थानीय तहमा यहाँले सञ्चार माध्यममा कर बढायो भन्ने कुराहरू देख्नुहुन्छ। हामीले काहीँ पनि दर बढाएको छैनौँ। हामीले करको दायरालाई बढाएको छौँ र सबैलाई सरसल्लाह गरेर महानगरपालिकाले हरेक कुरा सरसल्लाह गरेर मात्रै काम गर्ने हामीले प्रयत्न गरेको छौँ। र विकासमा जनताको प्रत्यक्ष साझेदारी, जनप्रतिनिधिको मात्र होइन, जनताको प्रत्यक्ष साझेदारी गरेर हामीले काम गरेका छौँ। हामीले विज्ञ समूहहरू बनाएको छौँ, विज्ञ समूहसँग हामी सरसल्लाह गरेर हामी काम गर्छौँ। र विराटनगरले अहिले हिजोको भन्दा हिजो आन्तरिक स्रोत कम थियो, अहिले दायरा फराकिलो बनायो। यद्यपि हामी अहिले पनि कोरोनाले गर्दा 2 वर्ष हामीलाई धेरै पछाडि पार्यो र अहिले विराटनगरलाई आर्थिक समृद्धि र विकासमा अब आफ्नो खुट्टामा टेकेर पनि अगाडि हिँड्नुपर्छ। चाहिँ हामीले अब पिपिपीबाट काम गर्नुपर्छ, विकास निर्माणको कामहरूलाई पनि पिपिपीबाट लिएर जानुपर्छ। सहभागितामूलक विकास चाहिँ जरुरी छ भनेर काम गरेका छौँ। सबैलाई जनतालाई हामीले जोडेका छौँ। हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग पनि विभिन्न फोरममा कुरा गरेर हामीले विभिन्न विकास योजनाहरूलाई ल्याउने प्रयत्न गरेका छौँ। कि योजनाहरू आइ पनि रहेका छन्। तसर्थ अहिले समग्र रूपमा विराटनगर एउटा औद्योगिक नगरी पनि हो। औद्योगिक क्षेत्रको विकासमा महानगरपालिकाले विभिन्न काम गर्ने प्रयत्न गरेको छ। हामीले प्रदर्शनी स्थल बनाउने भनेर प्रदेश सरकार र सङ्घीय सरकार र महानगरपालिकाले त्यसमा पनि हामीले काम गरेका छौँ।
तपाईँहरूले महत्त्वपूर्ण काम गर्नुभएको छ। तपाईँको कार्यकाल पनि छोटो छ। तपाईँहरूले सुरुवात गरेका जुन यी विकासका आयोजनाहरू छन् यिनले पूर्णता पाउँछन्? तपाईँको कार्यकालमा कति प्रतिशत सकिन्छन्?
अब हेर्नुहोस्, अब गौरवका योजनाहरू चाहिँ सबै मेरो कार्यकालमा पुरा हुँदैन। Short term planning, mid term र लङ टर्म प्लानिङ मेरो कार्ययोजना हो।
हो,
सर्ट टर्म प्लानिङको हिसाबमा पनि गफका योजनाहरूलाई हामीले अगाडि बढाइसकेका छौँ। मिड टर्म प्लानिङका कामहरू अगाडि बढेछ। लङ टर्म चाहिँ अब मैले मेरो 5 वर्षमा सबै काम मैले सक्नुपर्छ भन्ने होइन, तर मैले सुरुवात गरेको काम चाहिँ यसलाई चाहिँ आउने जनप्रतिनिधिले पनि यसलाई अगाडि बढाउँछ। जस्तै शिक्षाको कुरा गरेँ मैले, स्वास्थ्यको कुरा गरेँ, 15-15 बेडको हस्पिटल बनाउने दुई क्षेत्रमा उत्तर र दक्षिण भनेको छु।
तपाईँहरूको कार्यकालमा सुरुवात भएका विभिन्न अभियान, विभिन्न कार्यक्रमले निरन्तरता पाए भने बिराटनगर महानगरपालिका समृद्ध बन्नेछ।
एक्ज्याक्टली यदि हाम्रो सोच अनुसार हाम्रो जनप्रतिनिधि मैले नेतृत्व गरेको महानगरपालिकाले हामीले अगाडि बढाएका काम, चाहे त्यो गौरवका योजना हुन्, चाहे अल्पकालीन योजनामा काम गरेका कुरालाई निरन्तर रूपमा अगाडि अर्कोले गराइदिइरहने कुरा होस्, चाहे मध्यकालीन योजनाहरू हामीले अगाडि बढाएका योजनाहरूलाई पनि समग्र रूपमा, किनभने विकास योजना भनेको त निरन्तरता हो, यो विकास भनेको आफैमा एउटा निरन्तरता हो। तसर्थ यसलाई आउने नेतृत्वले पनि अगाडि बढाउँछ, चाहे म आउँ चाहे अर्को जो सुकै आए पनि। तसर्थ मलाई के विश्वास छ भने बिराटनगर अब 5 वर्षपछि, यो 5 वर्षको टेन्योरमा 5 वर्ष अगाडि कोही बिराटनगर आयो भने पनि आमूल परिवर्तन शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा परिवर्तन देख्छ। र अब आउने नेतृत्वले पनि विराटनगरलाई चाहिँ सही रूपमा विराटनगरलाई विराटनगर रूपमा एउटा प्रदेशको राजधानी, एउटा चाहिँ सबै आन्दोलनको नेतृत्व गरेको राजधानी, राजनीतिक राजधानीको रूपमा पनि विराटनगरलाई जुन परिचय विराटनगरको, त्यो परिचय अनुसार जुन कामहरू हामी गौरवका योजनाहरू प्रधानमन्त्री पार्कदेखि लिएर हामीले सभागृहदेखि लिएर ठुल्ठुला योजनाहरू हामीले खानेपानी, शिक्षामा, स्वास्थ्यमा जे जे कुराहरू अगाडि बढाएको छौँ, त्यो योजनाहरूलाई चाहिँ अब आउने नेतृत्वले पनि अगाडि बढाउँछ र बढाउनुको नबढाउनुको विकल्प पनि छैन। तसर्थ बिराटनगर एउटा समृद्धिको सहर, एउटा विकसित सहर, हामी सबैको सहर र गौरव गर्ने सहर, एउटा ऐतिहासिक सहरमा रूपान्तरण हुनेछ। त्यसमा म पूर्ण रूपमा विश्वस्त छु। यही अभियानमा मेरो नेतृत्व म लागिरहेको छु।
नागरिकले तपाईँप्रति अपेक्षा गरेको र तपाईँले परिकल्पना गरेको बिराटनगर महानगरपालिका समृद्ध बनोस्, तपाईँलाई हाम्रो शुभकामना।
हस्, धन्यवाद नवीनजी। म यही अभियानमा छु र मेरो जीवनको सम्पूर्ण चाहिँ मेरो आफ्नो ध्यान पनि, मेरो चाहिँ सङ्कल्प पनि, मेरो अभियान पनि जनसेवा हो र एउटा जनप्रतिनिधि भएर विकास निर्माणमा जोडिएर जनताको हरेक सुख दुःखमा काम गर्ने मैले प्रयत्न गरेको छु। त्यो प्रत्यक्ष जनताले देखिरहेको छ। कोरोनामा पनि यहाँले सञ्चार माध्यममा पनि देख्नुभयो होला, विराटनगरले धेरै काम गर्यो। हरेक मान्छेलाई महानगर छ, जनप्रतिनिधि छौँ, हामी छौँ भन्ने कुराको अनुभूति र एउटा विश्वास दिलाएको छ। त्यसमा महानगर काम गर्छ र यसमा म आफूलाई अब्बल बनाएर चाहिँ आफूलाई समाजीकरण गरेर काम गर्ने प्रयत्न सदैव गर्छु।
हस् हस्,
यहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रममा बिराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीसँग बिराटनगर महानगरपालिकाको विकास र समृद्धि नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रित रहेर बहस गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।